दर्शकवृन्द नमस्कार। रवि लामिछाने फसाउने नाइके ओमप्रकाश अर्याल। गृहमन्त्री ओमप्रकाश अर्यालले रवि लामिछाने फसाउनको लागि यति ठुलो षड्यन्त्र गरिरहेका छन्, यो कुरा म तपाईँलाई आजको श्रृङ्खलामा एक एक जानकारी प्रस्तुत गराउने नै छौँ। रवि लामिछाने फसाउनको लागि नाइके नै या रिस यति डाहा र यतिसम्म हरकत गरेका रहेछन् ओमप्रकाश अर्यालले भन्ने विषयमा तपाईँमा आज जानकारी प्रस्तुत गराउने नै छौँ भने फेरि रवि लामिछाने फसाउने षड्यन्त्र भइसकेको छ, सरकार कब्जा गर्ने षड्यन्त्र भइसकेको छ। आउनु दर्शकवृन्द, बालेनदेखि लिएर ओमप्रकाशदेखि लिएर रवि लामिछानेसम्मका सम्पूर्ण जानकारी तपाईँमा आज प्रस्तुत गर्ने नै छौँ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, आज रवि लामिछाने फसाउनको लागि जुन काम हरकत ओमप्रकाश अर्यालले गरेका छन्, यो कतिले सही मान्लान् या झुटो मान्लान्, तर भने सही भने यही नै हो दर्शकवृन्द। रवि लामिछाने फसाउनको लागि गृहमन्त्री ओमप्रकाश अर्याल पनि लागेका छन्, लागि परिरहेका छन्। ओमप्रकाश अर्यालले एक अन्तर्वार्ता दिँदै यस्तो भनेका छन् कि रवि लामिछाने विभिन्न मुद्दा लागेका छन्, दशौं मुद्दा लागेका छन्। रवि लामिछाने एक अपराधी हुन्, उनी मुद्दा लागिसकेको छ, अदालतले पनि उनलाई दोषी ठहर गरिसकेको छ। यसमा रविलाई बाहिर निस्काउन सकिँदैन, रिहा गर्न सक्दै सकिँदैन। जसरी रविलाई दशौं मुद्दाहरू लागेका छन्, त्यस्तो मान्छेलाई कडाभन्दा कडा सजाय मिल्नुपर्छ, कहाँ छोड्ने, छोड्न पाइँदैन, त्यस्तो मान्छेलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ भन्दै ऋषि धमलाको इन्टरभ्यूमा ओमप्रकाश अर्यालले स्पष्ट बोलिसकेका छन्। ओमप्रकाश अर्यालले यति मात्र भनेका होइनन् दर्शकवृन्द, ओमप्रकाश अर्यालले त रविलाई बालेनसँग कहाँ जोड्ने, कहाँ मिलाउने, रवि कहाँ बालेन कहाँ, रवि त एक अपराधी हुन्, सयौं प्रमाण राम्रो काम गरेका छैनन्, सयौं दशौं मुद्दा लगेका छन्, दशौं आरोपहरू लगेका छन् भने बालेन शाहले त राम्रो काम गरेका छन्, राम्रो काम गर्दै राजनीतिमा आएका छन्, मेयर भएर काठमाडौँको धेरै राम्रो काम गरेको छ भने बालेनसँग त तुलना गर्न मिल्दै मिल्दैन। रविको फोटो र बालेनको फोटोलाई एउटैमा राखेर यी दुईलाई एक बनाउनु पर्छ भन्ने कुरा चाहिँ कसैले पनि नगरिदिनु होला, किनभने बालेन शाह भनेका बालेनलै हुन् भन्ने कुरा प्रमाणित गरिदिएका छन्। बालेनका आफ्नै र बालेनका सचिव कानुनी सल्लाहकार समेत रहेका ओमप्रकाश अर्याल भने अहिले गृहमन्त्री भइसकेपछि बालेनलाई पूर्ण समर्थन गरिरहेका छन् भने रवि लामिछानेलाई अझै पनि विरोध गरिरहेका छन्। रवि लामिछाने फसाउने नाइके भनिएका ओमप्रकाश अर्याल यिनै हुन् कि रविलाई फसाउने जस्तो अहिले लागिसकेको छ। यति मात्र भनेका छैनन्, पुराना पार्टीका नेता मन परेन भन्दै जनताहरूले अहिले नयाँ पार्टी रासोपालाई मुद्दा हालेको हो, मुद्दा होइन भोट हालेको हो। पुराना पार्टी दलहरू धेरै गर्यो र अब पुरानादेखि विक्षिप्त भएर जो पाए त्यहीलाई नयाँ पार्टी भन्दै भोट हालेको हो, यसले केही पनि हुँदैन। जनताहरूले आफ्नो औकात जस्तो नै नेता पाएको छ, त्यही भएको हुनाले रवि लामिछानेलाई बालेनसँग नजोडिदिनु होला। बालेन स्वतन्त्र मान्छे हो, बालेन भनेको एउटा राम्रो काम गर्ने मान्छे हो भने रवि लामिछानेलाई दशौं मुद्दा लागेका छन्, अपराधी हो भन्दै ओमप्रकाश अर्यालले भनेका छन्। ओमप्रकाश अर्यालले न्यायाधीशलाई, प्रहरीलाई र नेताहरूलाई गाली गर्दै धम्क्याउँदै भन्दै धम्कायो भन्दै रवि लामिछानेलाई आरोप लगाएका छन्। रवि लामिछाने कहिले न्यायालयलाई धम्काउने, कहिले प्रहरीहरूलाई धम्काउने, कहिले नेताहरूलाई धम्काएर आफू ठुलो हुन खोज्ने, पल्टिने खोज्ने भन्दै अहिले ओमप्रकाश अर्यालले ठुलो आरोप लगाएका छन्। ओमप्रकाश अर्यालले रवि लामिछानेको मुद्दालाई ठुलो चासोका साथ हेर्नुपर्नेमा अहिले झनै रवि लामिछानेको मुद्दाले झन प्रतिशोध खेप्नको लागि झन ठुलो षड्यन्त्र गरिरहेका छन्। रवि लामिछाने फसाउनमा मुख्य नायकै आफै हुँ भने जसरी नै अहिले रवि लामिछाने खेदो खनिरहेका छन्। रवि लामिछाने मुद्दा भोट नै नहाल्नु पर्ने हो, पुराना दलका नेताहरूले नराम्रा भए भन्दै नयाँ दल र नयाँ पार्टी भनिने रवि लामिछानेलाई जनताहरूले जे पाए त्यही भोट हालेको हो र यो सत्य भोट होइन, यो औकात अनुसार नै भोट हालेको छ भन्दै ओमप्रकाश अर्यालले भनेका छन्। त्यसैले रवि बाहिर निस्किँदा बालेन शाह यदि नेताहरूको विरुद्ध, प्रहरीहरूको विरुद्ध, न्यायाधीशहरूको विरुद्ध बोल्ने हुनाले रवि लामिछाने निस्केका होइनन् भनेर पनि ओमप्रकाश अर्यालले भनिसकेका छन्। यसो त रवि लामिछानेले नेताहरूको विरुद्ध नबोलेको हुनाले पनि या न्यायाधीश विरुद्ध बाहिर आएर चुपचाप बसेर आफू चुपचाप बस्छु भन्यो भने रवि लामिछाने निस्किने रहेछन् भन्ने कुरा यहाँबाट प्रष्ट हुन सक्छ। दुई तिहाई सरकार काङ्ग्रेस एमालेसँग रवि लामिछानेलाई फसाउनको लागि गगन थापासँग ग्रान्ड डिजाइन बनाउने पनि अब ओमप्रकाश अर्याल रहेछन् भन्ने कुरा पनि बुझ्न सकिन्छ। किनभने रवि लामिछानेलाई यदि जेलबाट निस्किनु छ भने न्यायाधीशहरूलाई नधम्क्याउने, प्रहरीहरूलाई नधम्काउने र नेताहरू विरुद्ध नबोल्ने यदि हो भने रविलाई निस्काउँछौँ नत्र निस्कँदैनौँ भन्दै ओमप्रकाश अर्यालले स्पष्ट रूपमा अन्तर्वार्ता दिइसकेका छन्, आफैले बोलिसकेका छन्। यो बोलाइ अझ मैले बोलिनँ भन्नु चाहिँ पाइँदैन ओमप्रकाशजी। त्यही भएको हुनाले रवि लामिछानेलाई फसाउनको लागि नाइकी नै बनेर ओमप्रकाश आएका छन्, अगाडि बढिरहेका छन्। यो चाहिँ गृहमन्त्रीको कतिसम्मको हद हो र यदि गृहमन्त्रीको पदमा यदि राम्रो सदुपयोग गर्नु चाहनुहुन्छ भने रविलाई यदि दोषी छ भने प्रमाणसहित दोषी ठहर बनाएर कारवाही गर्नुहोस् र यदि प्रमाण छैन भने, प्रमाण मिलेन भने छिटोभन्दा छिटो रवि लामिछानेलाई सिधै रिहाई गर्नुहोस् भन्न म आग्रह गर्न चाहन्छु। त्यो सँगै दर्शकवृन्द, आज ओली र लेखकलाई पक्राउ गर्नको लागि माग गर्दै जिल्ला प्रहरी परिसरमा भिड भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा रमेश लेखकलाई र केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्छ भन्दै अहिले प्रहरी परिसरमा भिड भइरहेको छ, भिड भैलो लागि परिरहेको छ। दर्शकवृन्द, जेनजीहरू फेरि पनि उठेका छन्, जागेका छन्, जेनजीहरू फेरि अगाडि आएका छन्। जेनजीहरू यो देश बनाउँछौँ र देश बिगर्न दिँदैनौँ, भ्रष्टाचारीको हातमा लाग्न दिँदैनौँ भन्दै जेनजीहरू फेरि आक्रोशमा अगाडि बढेका छन् भने ओली र लेखकलाई पक्राउ गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालय काठमाडौँमा जेनजीहरू सुदन गुरुङको टिमसहित उहाँ भेला भइसकेको छ। भेला भइरहँदा बालेन शाह र सुदन गुरुङलाई चाहिँ अब एमालेका विद्यार्थी नेताहरू मुद्दा हाल्न गइरहेका छन्, मुद्दा हाल्ने प्रक्रियामा छन् भन्ने सुन्नेमा आएको छ। अब के हुनेवाला छ बालेन शाह र सुदन गुरुङलाई भने अब एमालेका विद्यार्थी नेताहरूले, युवा नेताहरूले पनि मुद्दा हाल्ने भन्ने हल्ला चलिरहेको छ। यो हेर्दै जाउँ। बाढी पहिरोमा जति पनि घर पुरिएका छन्, घर छैन, सबै घरविहीन हुनुभएका बाढी पीडितहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले अस्थायी आवास निर्माणको लागि 50,000 अनुदान दिने भएकी छिन् भने यो राम्रो काम हो र 50,000 हजारमा जत्रो पनि पाल तिरपालहरू जो पनि अलिअलि किनेर त्यहाँ अस्थायी घर बनाउन सकिन्छ, त्यो चाहिँ अस्थायी घर बनाउनको लागि 50,000 दिएको छ भने अन्य चाहिँ सोच्ने बताएकी छिन् भने दर्शकवृन्द, अन्तिममा म जाँदा जाँदै तोलाको 2,35,400 पुगेको छ। सुनको भाउ हात्तै बढेको छ। केही समय अगाडि 1 लाख पुग्ने सुनको मूल्य अहिले 2,35,400 रुपियाँ पुगेको छ भने नेप्से बजार अहिले बढेको छ। दसैँ बढेसँगै चहलपहल बढेको छ। अहिले जेनजीहरू पनि दसैँ सके लगत्तै जेनजीहरू आक्रोशमा आएका छन् भने देशभरि वर्षा भइरहेको छ। सुरक्षित स्थानमा रहनुहोला। आफ्नो महत्त्वपूर्ण सामग्रीहरू आफूसँगै ब्यागमा राखेर आफूसँगै रहनुहोला। जति बेला पनि बाजा बजाएर वर्षा हुने कुरा होइन, जति बेला पनि वर्षा हुन सक्छ, डुबान हुन सक्छ, पहिरो जान सक्छ, चोटपटक लाग्न सक्छ। आफ्नो ख्याल गर्नुहोला। हामी छुटिन्छौँ आजको अपडेटबाट यति नै। आजको अपडेटमा हामीले विशेष गरेर रवि लामिछानेले फसाउनुको लागि नाइके बनेर ओमप्रकाश आएका छन् भने फेरि षड्यन्त्र सुरु भइरहेको छ, ठुलो फसाउने षड्यन्त्र सुरु भइरहेको छ भन्ने विषयमा चर्चा गऱ्यौँ। हवस् दर्शकवृन्द, आजको लागि छुटिन्छौँ। थप अपडेट लिएर उपस्थित हुनेछौँ। हवस् नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।